सभा कसरी सञ्चालन गर्छ? हचुवाका तालले बहुमतले र एकल चाहिँ निर्णयले मात्रै गाउँसभा चल्छ भने गर्नुहुन्छ, मेरो भन्ने आपत्ति केही पनि छैन। गाउँपालिकामा करार शिक्षकहरूको विषयमा यहाँ चर्चा भइरहेको छ, अहिलेसम्म टुङ्गो नलागेको अवस्था छ। त्यो टुङ्गो कसले लगाउने? अनि खानेपानीका कर्मचारीहरू अस्तव्यस्त छन्, त्यो समय त्यो सम्बन्धी टुङ्गो लागेको छैन। गाउँपालिकाका यत्रो चालु प्रकृतिको बजेट कहाँ कसरी खर्च हुन्छ हामी अन्यलमा छौँ। त्यो विषय सम्बन्धी कमसेकम कार्यपालिका सदस्यले त जानकारी पाउनु पर्यो नि भन्ने विषयमा हाम्रो चाहिँ अहिलेसम्म हामी जानकारी नपाएको अवस्था हो। यो भन्दा पनि अलिकति हास्यास्पद लाग्छ मलाई त। सबभन्दा पहिले के हो भन्दाखेरि पानीगढी जयगढी गाउँपालिकाको आज 8 गते भइसक्यो, 10 गते गाउँसभा हो भन्न पनि मलाई त पत्यार लागेको छैन जस्तो लाग्छ। किन भन्दाखेरि गाउँसभा गर्नुभन्दा गाउँसभाका अन्य चरणहरू पार गर्नुपर्ने हुन्छ। हामीले अब हजुरले भन्नुभयो तपाईँको वडाका बजेटहरू, अब हामीले वडामा न त सिलिङ गएको छ, न विषयगत समितिको बैठक बसेको छ, न गाउँपालिकाको एउटा कार्यपालिकाको बैठक भएको छ। हामीले के आधारले गाउँ वडाबाट सिलिङ ल्याउने? हामीले त यो योजना ब्याङ्किङ बनाएर पहिले वर्ष हामीले प्रत्येक टोलमा, प्रत्येक एरिया, हाम्रो वडाको प्रत्येक टोलबाट ल्याएर हाम्रो मोटामोटी 100 कतिवटा योजनाहरू, समथिङ 100 भन्दा माथि योजनाहरू आएर यो योजना ब्याङ्किङमा बसेका छन्। अब हामीलाई टुक्रिएर सानो सानो वडामा बजेट जान्छ। अब त्यो सम्बन्धी हामीलाई त्यो वडाका टोलबाट ल्याएका बस्ती त योजनाहरू त के थिए, एक दुईवटा योजनाहरू पनि अलिकति राम्रो खालको योजना बनाउन नसकिने अवस्था छ। त्योभन्दा पछि अब तपाईँले भन्नुभयो गाउँसभाको कुरा गर्नुभयो। गाउँसभा सम्बन्धी हामीले हरेक वर्ष सायद अलिकति यो अन्तिम वर्ष भएर हो कि जस्तो लाग्छ हाम्रो। यहाँभन्दा पहिले त चाहिँ आजका जस्तो यो गाउँसभाका जस्तो भएको थिएन। कम्तीमा 10 गते गाउँसभा हो भने हामी 1 गते 2 गतेबाट निरन्तर चाहिँ कार्यपालिकाको बैठक गर्ने, विषयगत समितिहरू बस्ने, छलफल गर्ने, अनि मोटामोटी वडाको बजेटहरू, विषयगत शाखाका बजेटहरू टुक्र्याउने छलफल त गर्थ्यौँ। यो वर्ष के भयो भन्दाखेरि कमसेकम प्रत्येक विषयगत शाखाहरूसम्म एउटा नीति तथा कार्यक्रमहरूको मोडल मसौदाहरू तयार गरेको थियो। 2 गते हाम्रो विषयगत शाखाका त्यो नीति तथा कार्यक्रम सम्बन्धी विषयगत शाखाका यो गत वर्ष 82-83मा विनियोजित भएका बजेटहरू, वडादेखि गाउँपालिकाको चालु प्रकृतिका बजेटहरू, विषयगत शाखाका बजेटहरू अनि के कसरी खर्च भइरहेका छन्, आगामी दिनहरूमा कार्यान्वयन गर्न नसकिने योजना के हुन्, अनि अहिलेसम्म यी योजनाहरू किन चाहिँ कार्यान्वयन नभएका हुन्, त्यो विषयमा चाहिँ बसेर छलफल गरौँ भन्दा 2 गते हामी बसेका थियौँ। त्यसभन्दा पछि हामी बसिरहँदा छलफल भइरहँदा अनि अलिकति साँझ लगभग लगभग 5 5:30 भइसकेको थियो। ल ठिकै छ, टुङ्ग्यौँ। त्यसभन्दा पछि अब फेरि निरन्तर बसौँ भन्ने अब मोटामोटी सल्लाह भएको थियो। त्यसभन्दा पछि आजसम्म बैठक नबसेको अवस्था हो, कार्यपालिकाको बैठक। हामीले ल 2 गते आज टुङ्गिएन, ल स्थगन गरौँ, आजको लागि समापन गरेर 4 गतेबाट पुनः कार्यपालिकाको बैठक गर्ने। कार्यपालिकाको बैठक सिद्ध्याइसकेभन्दा पछि गाउँपालिकाले आगामी गत वर्ष आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धी बृहत रूपमा चालु प्रकृतिका बजेट, वडाका बजेट, विषयगत शाखाका बजेट, जो जति बजेट छन् ती बजेटहरूको विस्तृत छलफल गर्ने अनि बजेट खर्चको प्रक्रिया के हो त, कसरी खर्च भएका छन्, कसरी भुक्तानी भएका छन्, कहाँ कहाँ भुक्तानी भए, कहाँ कहाँ खर्च भए, त्यो विषय सम्बन्धी बृहत रूपमा छलफल गर्ने, 2 दिन मोटामोटी छलफल गर्ने। त्यसभन्दा पछि चाहिँ नीति तथा कार्यक्रम सम्बन्धी चाहिँ नीतिगत ढङ्गले चाहिँ अगाडि बढ्ने, नीति तथा कार्यक्रममा टेकेर बजेट बनाउने, त्यसभन्दा पछि वडामा बजेटको सिलिङ दिने अनि चाहिँ विषयगत समितिहरूका बैठक बस्ने भन्ने मोटामोटी सल्लाह भएको थियो। त्यसभन्दा पछि ल हामीले आज स्थगन गरौँ, भोलिबाट सुरु गरौँ भन्दा अनि अध्यक्षज्यूले के भन्नुभयो भन्दा भोलि त मेरो हुन्न, म त भोलि चाहिँ स्काई रनिङ रामरोशन गाउँपालिकामा स्काई रनिङ छ, त्यहाँ चाहिँ जानुपर्ने छ भन्दाखेरि ल ठिकै छ, भोलि हजुरहरू जानु होला अनि पर्सिबाट 4 गतेबाट निरन्तर सुरु गरौँ भन्ने हाम्रो चाहिँ धारणा थियो है। मलाई त म त प्रत्येकचोटि म फोन हेरेर आएको थिएँ, मेसेज आउँछ कि अहिले आउँछ कि पछि आउँछ कि भने म पटक पटक मेसेज आए किन आएन, कतै मेरो फोन पो बिग्रियो कि मेसेज नआउनु भएको छ कि भनेर अरू साथीहरूलाई सम्पर्क गर्दा पनि, कार्यपालिका सदस्यलाई सम्पर्क गर्दा पनि कसैको पनि मेसेज नआएको देखियो। त्यही भएर अनि चाहिँ त्यसभन्दा पछि 3 गते गाउँपालिकाको पेजबाट चाहिँ 10 गते गाउँसभा गर्ने भनेर एउटा सूचना चाहिँ सामाजिक सञ्जालमा हालियो। मैले त्यो सूचनाको तल कमेन्ट बक्समा तपाईँले हेर्दा हुनुहुन्छ, स्पष्ट देखिएको छ, त्यहाँ अरूका कसैका पनि धारणाहरू आएका छैनन्। अब सायद यो कुनै अब यो राम्रो हो कि यो नराम्रो हो कि त्यो भन्ने विषयमा त सायद त्यहाँ गरेको कमेन्टलाई एकचोटि सबैले चाहिँ हेरेर चाहिँ त्यो रिप्लाई दिँदा पनि हुन्थ्यो, या सम्बन्धित निकायले जो जोसँग ठोकिन्छ त्यसले रिप्लाई दिँदा पनि हुन्थ्यो। अनि मैले के भनेको थिएँ भन्दाखेरि गत वर्ष 2082-83 को जो विनियोजित बजेट सम्बन्धी चालु प्रकृतिको होस् या पुँजीगत प्रकृतिको बजेट होस्, त्यो सम्बन्धी विस्तृत जबसम्म छलफल हुँदैन तबसम्म नीति तथा कार्यक्रमहरू हामी प्रष्ट तरिकाले हेर्न पाउँदैन, तबसम्म चाहिँ म त्यो गाउँसभामा सहभागी नहुने भन्ने चाहिँ मोटामोटी मैले त्यहाँ कमेन्ट लेखेको छु। त्यसैले हाम्रो उद्देश्य के हो भन्दाखेरि कमसेकम योभन्दा अगाडि विनियोग गरेको बजेट कसरी खर्च भयो, कुन शीर्षकमा खर्च भयो, कसरी भुक्तानी भए, त्यो खर्चको प्रक्रियाहरू के के तपाईँ कुन कुन आधारले हामी एउटा वडाको सामान्य नागरिकहरूलाई मान्छेका असीमित आवश्यकताहरू छन्, मान्छेका आवश्यकताहरू पुरा गर्न सकेका छैन। सामान्य 50,000को सामग्री खरिद हाम्रो विद्यालयमा फर्निचर निर्माणको लागि त एउटा गाउँपालिकालाई चाहिँ अनुमति प्रदान गर्नुपर्छ भने हाम्रो सामान्य 70-80 हजार रुपियाँ दिने गरेको पाइप खरिदको लागि चाहिँ गाउँपालिका प्रक्रिया पुर्याउनुपर्छ भने एकीकृत खरिद प्रक्रियामाबाट चाहिँ खरिद गर्नुपर्छ भन्ने धारणा छ भने गाउँपालिकाका यत्रो चालु प्रकृतिको बजेट कहाँ कसरी खर्च हुन्छ हामी अन्यलमा छौँ। त्यो विषय सम्बन्धी कमसेकम कार्यपालिका सदस्यले त जानकारी पाउनु पर्यो नि भन्ने विषयमा हाम्रो चाहिँ अहिलेसम्म हामी जानकारी नपाएको अवस्था हो। त्यो भएका कारणले मेरो गाउँसभा सम्बन्धी मेरो विमति होइन। गाउँसभा गर्नुपर्छ, नीति तथा कार्यक्रम ल्याउनुपर्छ, नीति तथा कार्यक्रममा टेकेर चाहिँ बजेट बनाउनुपर्छ भन्ने धारणा हो। अहिलेसम्म हामीले नीति तथा कार्यक्रमको मोडेलै देखेका छैन, हेरेको छैन।
नीति तथा कार्यक्रम र बजेटका लागि अन्तिम समय सीमाका लागि चाहिँ 48 घन्टा बाँकी छ। 48 घन्टाभन्दा अगाडिको समयसम्म कार्यपालिकाका सदस्य तपाईँहरू बिचमा छलफल नभएको कुरा आयो। पूर्व प्रवक्ता मोहनलाल ताम्राकारज्यूका अनुसार पनि यो विषयमा अहिलेसम्म प्रारम्भिक छलफल भएको छैन। भनेको यो बजेट कसले ल्याउँदैछ नीति तथा कार्यक्रम र बजेट चाहिँ?
हो, अन्यलमा त्यही हो, हामी अन्यलमा त्यही हो। नीति तथा कार्यक्रम ल्याउने, बजेट ल्याउने भनेको स्थानीय सरकारले नै हो। सरकारभित्र हाम्रो कार्यपालिका बढी नै पर्छ पहिलो नम्बरमा हो।
त्यो सरकारको सदस्य त तपाईँहरू पनि हुनुहुन्छ।
सरकारको सदस्य हामी कमसेकम हामी पटक पटक भनिरहन्छौँ, कमसेकम सही सुझाव त लिनु पर्यो नि। सही सुझाव लिने कि नलिने? यदि हामीले बोलेको कुरा गलत छ भने तपाईँले किरण तपाईँले बोलेको कुरा गलत हो है, तपाईँ गलत बोल्दै हुनुहुन्छ, यो तपाईँको बोलेको कुरा गलत छैन, गलत हो भनेर हामीलाई गलत, हामी बोलेको गलत बोलेको कुराहरू पुष्टाइदिनु पर्यो। यदि कि हामी सही छौँ भनेपछि हामीले भनेको कुरो पनि त मान्नु त पर्ला नि। त्यो भएर
पर्सि जेठ 10 गते आउने भनिएको जो बजेट छ, गाउँपालिकाले चाहिँ एउटा आधिकारिक सूचना जारी गरेर गाउँसभाको विषयमा सूचना जारी गरेको छ। अब त्यहाँ प्रस्तुत हुने बजेट तथा नीति तथा कार्यक्रममा ताली पिट्न तपाईँहरू आउने कि नआउने? तपाईँ चाहिँ
यस्तो हो, म नीति तथा कार्यक्रममा नआउने भन्ने होइन, म कार्यक्रममा आउँछु, यो स्थानीय सरकार हो, सरकार चलाउँदा यहाँ मान्छेले असन्तुष्टि मान्छे राख्न पाउँछन्, आफूले मनमा लागेका कुराहरू भन्न पाउँछ, बोल्न पार्छ। किन भन्दाखेरि त्यसको जवाबदेता म पनि हो नि। यो सरकारले गलत गरिरहँदा यो सरकारको शिर झुक्यो भने मेरो पनि शिर झुक्ने हो। यो विषयमा मलाई पनि राम्रोसँग थाहा छ। यो सरकारका कमी कमजोरीहरू भए भित्र परेका त्रुटिहरू बाहिर सडकमै मात्रै चाहिँ बोलेर हिँड्ने भन्ने धारणा होइन। यो सरकारले सही गरोस् भन्ने मेरो सुझाव हो। क्या
तपाईँहरूसँग कुनै सल्लाह नगरिकन आउन लागेको बजेट भनौँ न, अब तपाईँसँग पनि कुनै जानकारी रहनेछ, तपाईँ वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रवक्ताज्यूले पनि यो विषयमा जानकारी छैन भन्नुभयो। तपाईँहरूसँग सल्लाह नगरेर चाहिँ ल्याइन लागेको बजेटका सन्दर्भमा, नीति तथा कार्यक्रमका सन्दर्भमा तपाईँहरूको आफ्नो दृष्टिकोण चाहिँ के हो खासमा?
अब तपाईँको मेरो दृष्टिकोण भनेको अब कमसेकम यसको गाउँसभा सञ्चालनमा प्रष्ट निर्देशन के छ भन्दाखेरि हामीले सामाजिक सञ्जालमा सूचना हाल्यौँ त पनि, 7 दिन पहिले सूचना हाल्यौँ त पनि प्रत्येक सभासदको सदस्यको लाई प्रष्ट रूपमा चाहिँ सूचना काटिएको हुनुपर्छ, पत्राचार गरिएको हुनुपर्छ।
पत्राचार।
अहिलेसम्म आज 8 गते भइसक्यो, न त मोबाइलमा मेसेज छ, तपाईँलाई मेसेज त पनि देखाउन सकिन्छ म मेसेज अहिलेसम्म मोबाइलमा मेसेज छैन। हाम्रो तपाईँलाई देखाइदिउँ प्रष्ट रूपमा कि मौखिक रूपमा भने, यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्। 2 गते बिहान 11 बजे गाउँपालिकाको सभामा शाखागत बजेट तथा कार्यक्रमको प्रगति समीक्षा हुने भएकोले कार्यपालिका सदस्यहरूज्यू आफ्नो शाखाको वार्षिक प्रगति, उपलब्धि र समस्याहरूको साइटसहित प्रमुखहरूको उपस्थितिको शाखा प्रमुखहरूको उपस्थितिको लागि अनुरोध छ भनेको छ। त्योभन्दा पछि एउटा मेसेज पनि आएको छैन। हो, त्यो सम्बन्धी हामीले यो नीति तथा कार्यक्रम सम्बन्धी अनि विषयगत शाखा सम्बन्धी छलफल गरेर रहँदा अहिलेसम्म मेसेज आएको छैन भन्यो भने हामी भोलि सायद अब मलाई लाग्छ पर्सि गाउँसभा पऱ्यो भने त कार्यपालिकाको अवश्य बजेट कार्यपालिकाको बैठक त भोलि बस्नै पर्ने होला। त्यो कार्यपालिका बैठकमा म प्रश्नहरू राख्छु। मेरा भनाइ फेरि यी नै हो। तपाईँले मिडिया मार्फत जानकारी गराए पनि फेरि पर्सि गाउँसभामा पनि तपाईँ उपस्थित हुनुहोला, मेरोतिर माग तेछेर हुनुहोला। किन भन्दाखेरि यत्रो सरकार देश चलाउने सदनमा त मान्छेहरू बोल्छन् भने अनि कार्यपालिका बैठकमा नबोल्न पाइने भन्ने हुन्छ, अनि गाउँसभा नबोल्न पाइने एउटा गाउँसभा सदस्यले चित्त नबुझेको कुरा नभन्न पाउने भन्ने हुन्छ। मेरोतिर तपाईँ माग तेछ्याउनु होला, त्यहाँ राखेका कसले जवाब दिन्छ गाउँसभामा, त्यसले जवाब दिनुपर्छ। अनि होइन भने गाउँसभा कसरी सञ्चालन गर्छ? हचुवाका तालले बहुमतले र एकल चाहिँ निर्णयले मात्रै गाउँसभा चल्छ भने गर्नुहुन्छ, मेरो भन्ने आपत्ति केही पनि छैन होइन। तर आफूले मनमा लागेका कुराहरू र भन्न पर्ने कुराहरू त राख्नु पर्यो कमसेकम। यो अहिले तपाईँको हेर्नुहोस्, गाउँपालिकामा करार शिक्षकहरूको विषयमा यहाँ चर्चा भइरहेको छ, अहिलेसम्म टुङ्गो नलागेको अवस्था छ। त्यो टुङ्गो कसले लगाउने? स्थानीय सरकार सरकारले नेतृत्व जिम्मा लिनु भएन, जिम्मा लिइसकेपछि लिनु पर्यो। अनि खानेपानीका कर्मचारीहरू अस्तव्यस्त छन्, त्यो समय त्यो सम्बन्धी टुङ्गो लागेको छैन, त्यो पनि त कमसेकम छलफल गर्नु पर्ला। उहाँहरूले काम गरेको पारिश्रमिकहरू पाएका छैन, बिचराहरू उनको श्रम शोषण भएको छ, उनीहरूको विषयमा छलफल गर्नु पर्ला। यी विषय यावत विषयहरू त स्थानीय सरकार बसेर सरकारको त काम गर्नु पर्यो नि। जनताले जे पनि भन्छ, जनताले भनेका कुराहरू जनताका पछाडि मात्रै हिँड्नुपर्छ भन्ने होइन। सरकारले केही कुराहरू आफूले गर्ने र जनताले भनेका कुराहरू चाहिँ कार्यान्वयन गर्ने, अनि चाहिँ उहाँका सुझाव सल्लाह लिने, आफूले कार्यान्वयन गर्ने हो। त्यो भएका कारणले अनि पर्सि चाहिँ मेरो गाउँसभामा एकदम 100% विमति रहन्छ कि त मेरो चित्त बुझाउनु पर्यो। भोलि एक दिनमा चित्त बुझाउन सकिन्न। किन सकिन्न भनेपछि म अहिले प्रश्न भनिदिन्छु, हामीले वडाको बजेटको सिलिङ बनाउनुपर्छ, विषयगत शाखाले बजेट चाहिँ टुक्र्याउनु पर्ने हुन्छ पहिलो नम्बरमा। त्यसभन्दा पछि विषय अहिलेसम्म हामीले भनेको कुरा के हो भन्दाखेरि अनि उहाँको जवाब हुनसक्छ, ल गाउँसभा ल्याउँ, नीति तथा कार्यक्रममा गाउँसभा गरौँ, अनि चाहिँ बजेटको त छँदैछ, असारको 24 गतेसम्म बजेट छँदैछ त, त्यसभन्दा पछि गरौँ भन्छौँ। बजेट कुन बजेट कार्यान्वयन भयो, कुन बजेट कार्यान्वयन भएन भन्ने कुरा जानकारी गर्न पाउनु पर्यो नि त। अनि बजेट सिद्धिएकै छैन, बजेटको विषयमा जानकारी भएको छैन, हामी अर्को बजेट विनियोजन गरिहाल्ने। कमसेकम 82-83 को बजेट त कमसेकम जानकारी त पाउनु पर्यो नि त्यो विषयमा। त्यो बजेट कुन बजेट कार्यान्वयन गर्न सकिएन, त्यतातिर बजेट नछुट्याउने, कतातिर बजेट अभाव भयो त्यतातिर बढी छुट्याउने कि हाम्रो नीति तथा कार्यक्रमले के भन्नु खोजेको छ, नीति तथा कार्यक्रम हामीले टेक्यौँ कि टेक्यौँ त्यो त हेर्नुपर्ने होला नि। त्यो हेर्ने टाइम भोलि एक दिनमा पुग्छ त। अनि त्यो भएको कारणले गाउँसभामा कसरी हुन्छ मलाई त थाहा छैन, प्रश्न मलाई थाहा, गाउँसभा कसरी सञ्चालन गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर कमसेकम यावत विषय कुराहरू मैले भनेका कुराहरू, विषयका कुराहरू म जस्तो कार्यपालिका सदस्यहरूलाई र पर्सि गाउँसभामा स्पष्ट पार्न सकियो भने गाउँसभा सम्भव होला मेरो विचारबाट। नभए गाउँसभा चाहिँ नीति तथा कार्यक्रमै छलफल, नीति तथा कार्यक्रम एउटा टपिक्समा पुगेको छैन भन्यो भने एउटा टपिक्स हेरेको छैन। नीति तथा कार्यक्रममा हामीले मोडेल बनाएको छ, मस्यौदा बनाएको छ, एउटा हेडलाइन हेरेको छैन। नीति तथा कार्यक्रम के बनाउनु भएको छ भनेर कर्मचारी सरले बनाउनु भएको होला।
त्यो नीति तथा कार्यक्रम त तपाईँहरू बिचमा समन्वय गरेर बनाउनु पर्ने होइन तपाईँहरूको सल्लाहमा?
होइन, नीति तथा कार्यक्रममा समन्वय, सल्लाह, सुझाव सबैको सङ्कलन गर्नुपर्ने हो। त्यसको अब हामीले आफ्नो वडा हेर्नुपर्ने हुन्छ, सबै आफ्नो जनप्रतिनिधि भनेको हरेक क्षेत्रमा बिजी हुन्छन्, कर्मचारी सरहरूले बनाउनु भएको होला, त्यसमा हाम्रो समर्थन छ। तर समर्थन भनेको उहाँले बनाउने नीति तथा कार्यक्रममा 100% समर्थन बनाए, उहाँले ड्राफ्ट बनाएको छ। ड्राफ्टमा उहाँहरूले बनाउने जो कर्मचारी सरहरू बस्नुभयो उहाँ प्लस हामी कार्यपालिका बढी बसेर त्यसको प्रत्येक बुँदाहरू छलफल गरेर मन्थन गरेर गत वर्षको नीति तथा कार्यक्रममा हाम्रो के थियो, अहिलेको नीति तथा कार्यक्रम, गत वर्षको नीति तथा कार्यक्रममा हामीले के के सफल भयौँ, गत वर्षको नीति तथा कार्यक्रमहरू कहाँनिर छाँटकाट गर्नु पर्यो, गत वर्षको नीति तथा कार्यक्रम हो कि त ल्याएको ड्राफ्ट त्यही तयार गरेको छ कि त त्यो पनि जानकारी छैन होइन। त्यसमा हेरफेर गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो सम्बन्धी अहिले छलफल नभएको अवस्था हो।
गाउँपालिका सरकारको बागडोरमा रहेकाहरूको बुझाइमा वडा अध्यक्षहरूलाई 10-15 लाखको चारो वडामा यसो बजेट फालिदियो भने हामीले ल्याएको बजेट नीति तथा कार्यक्रममा हस्ताक्षर गरिहाल्छन्, ताली पड्काइहाल्छन् भन्ने छ नि उनीहरूको बुझाइ त।
यस्तो हो, अब त्यो वडा अध्यक्षलाई बजेट फालेर वडा अध्यक्षले खल्तीमा बजेट हाल्ने होइन, कार्यपालिका सदस्यले बजेट हाल्ने होइन। त्यो त बजेट वडाको बजेट कहाँ कार्यान्वयन भएको छ, कसरी कार्यान्वयन भएको छ, अब त्यो त बाहिर जनमानसले हेर्ने कुरा हो। पहिलो नम्बरमा तपाईँ जस्तो मिडियाले होइन, तपाईँको वडामा कति बजेट छर्यो, अनि चाहिँ तपाईँको बजेट यो वडाबाट बजेट कति, गाउँपालिकाबाट बजेट कति, तपाईँको गौरवको योजना वडामा 5 वर्षको कार्यकालमा गौरवको योजना तपाईँको गाउँपालिकाबाट के गर्नुभयो भन्यो भने त्यसले ती प्रश्नहरू हजुरले गर्ने कुरा हो होइन। अब त्यो कनिका सरे जसरी हामीलाई 10 लाख 15 लाख दिने अनि मैले चाहिँ खल्टीमा हाल्ने अनि मैले चुप बस्ने भन्ने कुरा हुँदैन। होइन, हामीले लिएको बजेटहरू कमसेकम 17-18 लाख लियो भने हाम्रो केही भएन भने पनि हाम्रो 50-60वटा शीर्षकमा मोडिफाई भएर चाहिँ बजेटहरू टुक्राएर त्यसरी विनियोजित भएका छन्। त्यसरी एउटा मेरो व्यक्तिगत योजना बनायो भने म चुप लाग्ने, अर्कालाई व्यक्तिगत योजना बनाएर चुप लाग्ने हो भने त हामीले सरकारको जिम्मेवारी सम्हालेर सरकारमा बसिरहनु हाम्रो चाहिँ औचित्य नहोला कि भन्ने मेरो बुझाइ हो।